स्वागत छ फेरि पनि तपाईहरुलाई यो भिडियोमा। र अब म तपाईहरुलाई चाहिँ यो अर्थशास्त्रको कक्षा 12 को मैले चाहिँ तपाईहरुले चाहिँ यो NEB 2079 को मैले चाहिँ तपाईहरुले चाहिँ यो सेट सल्युसन चाहिँ गराउन गइराखेको छु। र यसभन्दा अघिल्ला भिडियोमा मैले चाहिँ तपाईहरुले चाहिँ 2078 सालको चाहिँ मैले सेट चाहिँ तपाईहरुले चाहिँ प्रोभाइड गरेको थिएँ। जुन भिडियो चाहिँ तपाईहरुले चाहिँ हेर्नु भएको छैन भने तपाईहरुले चाहिँ यसै च्यानलको चाहिँ प्लेलिस्टमा गएर पनि हेर्न सक्नुहुनेछ। सो आज म तपाईहरुलाई चाहिँ अब यो भिडियो चाहिँ स्टार्ट चाहिँ गर्न गइरहेको छु। सो तपाईहरुले चाहिँ भिडियोलाई पनि लाइक गरिदिनु होला, किनभने यस्तो भिडियो चाहिँ बनाउन मलाई धेरै नै मेहनत चाहिँ गरिराख्नु पर्ने हुन्छ। सो तपाईहरुले चाहिँ अब भिडियोलाई चाहिँ पुरै अन्त्यसम्म चाहिँ हेरिदिनु होला र मनमा कहीँ कतै चाहिँ प्रश्न छ भने तपाईहरुले चाहिँ भिडियोको तल पनि कमेन्ट चाहिँ गर्न सक्नुहुन्छ। सो म अब तपाईहरुले चाहिँ लाग्छु, अब भिडियोलाई चाहिँ स्टार्ट गर्नतिर चाहिँ लाग्छु। सो त्यहाँ अब यसलाई चाहिँ म समूह कदेखि नै अब स्टार्ट चाहिँ गर्न गइराखेको छु। सो त्यहाँ अब समूह कदेखि म यसलाई चाहिँ स्टार्ट चाहिँ गर्न गइरहेको छु। सो अब यहाँ हेर्नुहोस् त, अब ग्रुप ए को कुरा गर्ने हो भने यहाँ त अब ग्रुप एमा चाहिँ तपाईहरुले चाहिँ अब एक मार्कका दरले जम्मै तपाईहरुले चाहिँ अब 11वटा चाहिँ प्रश्न चाहिँ सोधिनेछन्। यति चाहिँ कुरा चाहिँ तपाईहरुले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। र यसमा चाहिँ तपाईहरुले चाहिँ अति संक्षिप्त उत्तरात्मक उत्तर प्रश्नहरू चाहिँ लेख्नुपर्ने हुन्छ। भन्नाले भेरी सर्ट एन्सर क्वेसन चाहिँ यसमा दिनुपर्ने हुन्छ। सो अब यसमा चाहिँ ठ्याक्कै ठ्याक्कै एन्सर चाहिँ दिँदै हामीले अगाडि चाहिँ बढिराख्नु पर्ने हुन्छ। त्यति चाहिँ भिडियोले चाहिँ अब म लम्ब्याउँदिनँ। सो अब म तपाईँले चाहिँ अब ठ्याक्कै स्टार्ट चाहिँ गर्न गइरहेको छु। सो यता दिएको छ सबै प्रश्नहरू चाहिँ हल गर्नुहोस् भन्नाले एटेम्प्ट अल क्वेसन। सो अब यसलाई चाहिँ हामी प्रश्न नम्बर 1 देखि चाहिँ सल्युसन चाहिँ गर्छौँ। सो यता हेर्नुहोस्, अब श्रम विभाजनका कुनै दुई फाइदाहरू लेख्नुहोस् यता तपाईँले चाहिँ भन्दैछ। सो यता हेर्नुहोस्, अब राइट एनी टु अब advantages of division of labour यता भन्दैछ। सो अब यसलाई चाहिँ हामी गर्ने हो भने अब यसलाई चाहिँ हामी यसरी चाहिँ लेख्न सक्छौँ। सो यता हेर्नुहोस्, अब यसलाई चाहिँ हामी लेख्न खोज्यौँ भने अब एनी टु एडभान्टेजेस अफ के हुन्छ division of labour are as follow तपाईँहरूले चाहिँ लेख्नु होला। सो पहिलो बुँदा तपाईँहरूले चाहिँ लेख्दाखेरि अब पहिलो बुँदालाई अब यस प्रकार चाहिँ लेख्न सक्नुहुन्छ। पहिलो बुँदा रहेको छ हाम्रो right persons at right place, भन्नाले सही व्यक्ति सही ठाउँमा चाहिँ जान्छ यदि डिभिजन अफ लेबर चाहिँ भयो भने। त्यसपछि इम्प्रुभमेन्ट इन स्किल, अब सिपमा पनि चाहिँ त्यसको के हुन्छ त अब वृद्धि चाहिँ हुँदै जान्छ भन्ने कुरा चाहिँ तपाईँहरूले चाहिँ यता लेखिराख्नु पर्ने हुन्छ। सो यति चाहिँ बुझिराख्नु पर्ने कुरा चाहिँ थियो। सो अब अर्को चाहिँ हामी हेर्ने हो भने यहाँ हेर्छ, अब अर्को प्रश्न चाहिँ हामी हेर्ने हो भने अब तपाईँहरूले चाहिँ यहाँ हेर्दाखेरि अब यहाँ हेर्छ, अब a seller earns 700 from the sales of 10 units of a good भन्ने तपाईँले चाहिँ यता लेखिराख्नु पर्ने हुन्छ। सो यति चाहिँ तपाईँले चाहिँ बुझ्दै जानुहोस्। ल त्यसपछि इफ यता हेर्छ, if she or he sells one more unit, अब एक युनिट चाहिँ त्यो गर्छ भने her or his total revenue becomes अब कति हुन्छ यता हेर्छ, अब RS 750। त्यसपछि then find marginal revenue by using formula तपाईँले चाहिँ यता लेखिराख्नु पर्ने हुन्छ। सो अब यता हेर्छ, फर्मुलाको प्रयोग गरेर यसलाई बनाउन चाहिँ भन्दैछ। सो अब यसलाई हामी फर्मुलाको चाहिँ प्रयोग गरेर चाहिँ बनाउन खोज्यो भने सो यसलाई हामी यसरी चाहिँ लेख्न सक्छौँ। सो यता हेर्छ, अब यता चाहिँ लेख्दाखेरि अब सल्युसन चाहिँ हेरौँ। सो गिभन यहाँ चाहिँ तपाईँले चाहिँ इनिसियल टोटल रेभिन्यू कति दिएको छ, TR1 कति दिएको छ त 700 चाहिँ दिएको छ। त्यसपछि न्यू टोटल रेभिन्यू कति दिएको छ TR2, त्यो रहेको छ हाम्रो 750। त्यसपछि यता हेर्छ we know that, अब हामीले थाहा छ। यता हेर्छ, अब मार्जिनल रेभिन्यू कति इक्वल टु के हुन्छ त TR2 minus TR1 चाहिँ तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। त्यसपछि यता हेर्छ 750बाट तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त अब 700 चाहिँ घटाइदिनु पर्ने हुन्छ। सो यसलाई चाहिँ हामी गर्दाखेरि ठ्याक्कै हामी कति प्राप्त गर्छौँ त ठ्याक्कै हामी 50 चाहिँ प्राप्त गर्छौँ। अथवा तपाईँले चाहिँ यसलाई अल्टरनेटिभ मेथडबाट पनि यसलाई सल्युसन चाहिँ गर्न सक्नुहुन्छ। सो अल्टरनेटिभबाट चाहिँ गर्दाखेरि अब टिआर त्यसपछि इक्वल टु के हुन्छ त हाम्रो TR2 minus TR1 चाहिँ तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। सो यसलाई चाहिँ गर्दाखेरि फेरि 750बाट 700 चाहिँ घटाउँदाखेरि त्यही हाम्रो 50 चाहिँ आउँछ। सो तपाईँ चाहिँ विधि चाहिँ सेम हो, तर हल्का अल्टरनेटिभमा पनि जानुभयो भने तपाईँले चाहिँ सेम एन्सर चाहिँ पाउन सक्नुहुन्छ। सो केही छैन। अब म तपाईँले चाहिँ लाग्छु अब अर्को प्रश्नतिर। सो अब अर्को प्रश्नलाई चाहिँ हामी हेर्ने हो भने अब हामी अर्को प्रश्नमा चाहिँ यहाँ हेर्दाखेरि यता हेर्नुहोस्, अब what is the policy applied by central bank to control the money supply and credit curve भन्छ। भन्नाले मुद्रा आपूर्ति र कर्जा नियन्त्रण गर्न केन्द्रीय बैङ्कले अवलम्बन गर्ने नीतिलाई के भनिन्छ भने तपाईँले चाहिँ यता भनिएको छ। सो अब यसलाई चाहिँ हामी लेख्ने हो भने यहाँ हेर्नुहोस्, यसलाई चाहिँ लेख्न खोज्यो भने हामी यसलाई यसरी चाहिँ लेख्न सक्छौँ। सो यता हेर्नुहोस्, अब the policy Applied by central bank to control the money supply and credit is called monetary policy चाहिँ तपाईँहरूले चाहिँ यसलाई लेख्न सक्नुहुन्छ। सो यति चाहिँ मैले चाहिँ तपाईँहरूले चाहिँ भने। सो अब यता चाहिँ हामी गर्दाखेरि अब अर्को प्रश्नतिर पनि हामी लाग्दैछौँ। सो त्यसरी चाहिँ तपाईँहरूले चाहिँ आफ्नो कपीमा पनि यसलाई लेख्दै जानु होला। त्यसपछि अब तपाईँले चाहिँ भन्छ यता हेर्छ अब write any one difference between fixed exchange rate and flexible exchange rate बिच चाहिँ तपाईँले चाहिँ डिफरेन्स चाहिँ छुट्याउनु भन्छ भन्नाले स्थिर विनिमय दर र परिवर्तन के भन्छ शील विनिमय दर बिचको कुनै एउटा भिन्नता लेख्नुहोस् भने तपाईँ चाहिँ यता भन्दैछ। सो अब यसलाई चाहिँ हामी लेख्ने हो भने अब यसलाई चाहिँ हामी यस प्रकार चाहिँ लेख्न सक्नेछौँ। त्यसपछि यता हेर्नुहोस् अब यसलाई चाहिँ हामी लेख्दाखेरि अब fix exchange rate is one which exchange rate is fixed हुन्छ यसमा in term of another currency अर्को मुद्राको तुलनामा। त्यसपछि flexible exchange rate is one in which exchange rate is determined by the market force of demand and supply of currency। यो मागको चाहिँ मुद्रा माग र पूर्तिको आधारमा चाहिँ यो डिटरमाइन्ड चाहिँ हुन्छ, निर्धारण चाहिँ हुन्छ भन्ने कुरा चाहिँ यता तपाईँहरूले चाहिँ लेखिराख्नुपर्ने हुन्छ। सो यति चाहिँ तपाईँहरूले चाहिँ कुरा चाहिँ बुझ्दै जानुपर्ने हुन्छ। त्यसपछि यता हेर्नुहोस् अब अर्को चाहिँ हामी हेर्ने हो भने अब अर्को प्रश्न चाहिँ हामी यता गर्दैछौँ। सो यता हेर्नुहोस् अब यता चाहिँ तपाईँले चाहिँ दिएको छ अब when did Nepal become the member of WTO भन्नाले अब नेपाल विश्व व्यापार सङ्गठनको चाहिँ सदस्य कहिले भयो भनेर चाहिँ तपाईँले चाहिँ यता सोधिएको छ। सो यसलाई चाहिँ हामी लेख्न खोज्यो भने अब हामीले चाहिँ यसलाई अब यस प्रकार चाहिँ लेख्न सक्नेछौँ। सो यता हेर्नुहोस् अब ल यता हेर्नुहोस् अब ल अब नेपाल बिकम यता हेर्नुहोस् Nepal become the member of WTO यता हेर्नुहोस् यसलाई भन्छ WTO भनेको वर्ल्ड ट्रेड अर्गनाइजेसन भन्छौँ, जुन चाहिँ अप्रिल 23, 2004मा चाहिँ भएको, 2004 अप्रिल 23मा चाहिँ यो मेम्बर चाहिँ भएको हो, नेपालको त्यो सदस्यमा त्यो भएको हो। त्यसरी चाहिँ तपाईँले चाहिँ यसलाई लेख्न सक्नुपर्ने हुन्छ। सो अब यसलाई चाहिँ हामी लेख्ने हो भने सो अब यसलाई चाहिँ लेख्दाखेरि अब अर्को चाहिँ हामी लेख्ने चाहिँ प्रयास चाहिँ गर्छौँ। सो यता हेर्नुहोस् अब सो यता हेर्नुहोस् अब यहाँ चाहिँ हाम्रो 5 नम्बरको त छुटि नै हाल्यो, सरी अब 5 नम्बरको त छुटेको नै छ। सो यता हेर्नुहोस् यता संरचनागत बेरोजगारी भनेको के हो यता हेर्नुहोस्। अब तपाईँले चाहिँ यसलाई चाहिँ लेख्नु पऱ्यो भने अब मैले चाहिँ मिस्टेक गरेँ हल्का, सरी त्यसको लागि। सो यता हेर्नुहोस् अब 5 नम्बरको चाहिँ हेर्ने हो भने म त ठ्याक्कै 6 नम्बरको चाहिँ गरिदिएँ। 5 नम्बरको चाहिँ हेर्ने हो भने यता हेर्नुहोस् अब what is structural employment चाहिँ लेख्नुभयो भने सो यसलाई यसरी लेख्न सक्नुहुन्छ, structural unemployment is the situation of unemployment which occurs due to the change in structure of the economy भनेर चाहिँ तपाईँले चाहिँ यसलाई लेख्न सक्नुहुन्छ। सो कहिले काहीँ चाहिँ मिस्टेक भइहाल्छ, सो त्यसको लागि चाहिँ सरी। सो अब म तपाईँले चाहिँ लाग्छु अब अर्को प्रश्नतिर। सो अर्को प्रश्नलाई चाहिँ पनि हेर्ने हो भने हामी अब यहाँ हेर्नुहोस् अब 7 नम्बरको चाहिँ प्रश्न हेरौँ। सो अब 7 नम्बरको प्रश्नमा चाहिँ यहाँ रहेको छ यता हेर्नुहोस् अब write down any two policies aimed at reducing the size of यता हेर्नुहोस् populations below poverty line in the current plan of Nepal. So भन्नाले अब तपाईँले चाहिँ भन्छ नेपालको चाहिँ चालु योजनाले अब गरिबीको रेखामुनिको चाहिँ जनसङ्ख्यालाई चाहिँ कम गर्ने लक्ष्यका साथ राखेका कुनै दुई नीतिहरू लेख्नुहोस् त भन्दैछ। सो अब यसलाई चाहिँ हामी लेख्ने हो भने यहाँ हेर्नुहोस् ल यता हेर्नुहोस् अब any two policies aimed at reducing the size of यता हेर्नुहोस् population below poverty in the line current plan of Nepal are as follow भनेर तपाईँले चाहिँ लेख्नु होला। सो पहिलो चाहिँ रहेको छ to achieve rapid sustainable and employment oriented economic growth भन्नाले के गर्ने, त्यसको प्लानहरू के के रहेछ त टु एचिभ ऱ्यापिड अब तीव्र गतिमा चाहिँ सस्टेनेबल डेभलपमेन्ट गर्ने हो। त्यसपछि इम्प्लोइमेन्टले पनि अब इकोनोमिक ग्रोथ भन्नाले अब आर्थिक वृद्धि चाहिँ ल्याउने छन् भनेर त्यस्तो चाहिँ योजना चाहिँ बनाएको छ। त्यसपछि to ensure accessible and qualitative health service and education भन्नाले अब सबैले चाहिँ अब स्वास्थ्य चाहिँ पाउने हो, राम्रो चाहिँ स्वास्थ्य सेवा चाहिँ पाउने हो। त्यसपछि उनीहरूले चाहिँ शिक्षा पनि पाउने हो भन्नाले साक्षरता दर जुन छ नि, लिटरेसी जुन रेट छ त्यो पनि बढ्दै जानेछ भन्ने चाहिँ यता लेखिराख्नु पर्ने हुन्छ। सो यति चाहिँ बुझिराख्नुहोस् ल। त्यसपछि म तपाईँहरूलाई लाग्छु अब अर्को प्रश्नतिर। सो अब 8 नम्बरको प्रश्नमा चाहिँ हामी हेर्ने हो भने यहाँ हेर्छ। सो अब 8 नम्बरको प्रश्नले चाहिँ यता हेर्ने हो भने यता हेर्छ अब ल, अब यहाँ चाहिँ तपाईँले चाहिँ 8 नम्बरको प्रश्न अलि लामो जस्तो देखिन्छ तर केही छैन। सो यता भन्छ there is a के भन्छ there is gender inequality in your community भन्नाले अब तपाईँको चाहिँ समुदायमा चाहिँ लैङ्गिक असमानता छ भन्नाले भेदभाव रहेको छ। सो अब त हेर्छ अब चाहे परिवारमा होस् वा विद्यालयमा होस् छात्राहरूको चाहिँ तुलनामा चाहिँ छात्राहरूले चाहिँ बढी महत्त्व दिएको पाइन्छ। सो भन्नाले more priority is given to boys as compare to girls either at home or in school. So त्यहाँ हेर्छ अब यस्तो सन्दर्भमा नेपालले चाहिँ सन् 2030सम्म शिक्षामा चाहिँ लैङ्गिक समानताका लक्ष्य हासिल गर्ने अब सघाउ पुर्याउने उद्देश्यले चाहिँ तपाईँले चाहिँ खेल्ने सक्ने कुनै दुई भूमिकाहरू उल्लेख गर्नुहोस् भन्दैछ। सो भन्नाले in this regard state any two roles that you can play to achieve the goal of gender equality in education by 2030 in Nepal. So अब यसलाई चाहिँ लेख्ने हो भने अब यसले चाहिँ हामी लेख्दाखेरि अब यसरी चाहिँ मिलाएर चाहिँ लेख्न सक्नेछौँ। सो त्यहाँ हेर्छ। ल, अब 8 नम्बरको चाहिँ हेर्दाखेरि अब any two roles that I can play to achieve the goal of gender equality in education by यता हेर्छ 2013 in Nepal are as follow तपाईँले चाहिँ लेख्नुपर्ने हुन्छ। सो यता हेर्छ अब इन्जोरिङ एक्सक्लुसिभ, यता हेर्छ exclusive and equitable equality education for all भन्नाले सबैले चाहिँ शिक्षा चाहिँ बराबर रूपमा चाहिँ पाउने, केटा होस् अथवा केटी होस्, कसैले चाहिँ भेदभाव चाहिँ गर्न पाइने छैन, त्यस्तो खालको चाहिँ हुनेछन्। सो त्यसपछि अर्को हेर्दा ensuring all girls and boys free and equitable education भन्नाले केटा र केटी दुवैले चाहिँ समान रूपमा चाहिँ एजुकेसन चाहिँ प्राप्त गर्नेछन् भन्ने चाहिँ यता रहेको छ। त्यसपछि यता हेर्छ अब अर्को चाहिँ हामी गर्ने चाहिँ प्रयास चाहिँ गर्छौँ अर्को एन्सर क्वेसन। सो यता हेर्छ अब अर्को चाहिँ हाम्रो रहेको छ 9 नम्बरको। सो 9 नम्बरलाई पनि हामी एकपटक चाहिँ हेरौँ। सो 9 नम्बरमा चाहिँ यहाँ रहेको छ अब प्राथमिक तथ्याङ्क सङ्कलन गर्नु पूर्व जानकारी राख्नुपर्ने कुनै दुई कुराहरू चाहिँ लेख्नुहोस् भन्नाले राइट एनी टु प्री के भन्छ requisites of primary data collection. So यसलाई चाहिँ हामी लेख्ने हो भने अब यस प्रकार चाहिँ हामी लेख्न सक्छौँ। सो यता हेर्छ अब यहाँ हेर्छ अब एनी टु प्री रिक्वेस्ट के भन्छ requisites of primary data collections are as follow भनेर तपाईँले चाहिँ लेख्नु होला। त्यसपछि यता हेर्छ अब अब्जेक्टिभ अफ the inquiry, त्यसपछि सोर्स अफ इन्फर्मेसन भन्नाले अब अब्जेक्टिभ अब यो क्वेरी गर्नुको चाहिँ कुनै कुरा चाहिँ अब खोज्नुको चाहिँ अर्थ के हो, त्यसपछि अब हामीले चाहिँ त्यो जानकारीहरू चाहिँ इन्फर्मेसनहरू सूचनाहरू कहाँबाट चाहिँ प्राप्त गर्यो त्यो सोर्स पनि उल्लेख चाहिँ गर्नुपर्ने हुन्छ भन्ने चाहिँ यता लेखिराख्नुपर्ने हुन्छ तपाईँहरूलाई। सो यता हेर्छ अब सो यता चाहिँ लेख्दाखेरि अब हामी अर्को प्रश्नमा चाहिँ लाग्दैछौँ। सो यता हेर्छ अब अर्को प्रश्नतिर चाहिँ लाग्दैछौँ। सो यता हेर्छ अब तपाईँले चाहिँ दिएको छ, यो पनि लामो प्रश्न नै रहेको छ। सो यता हेर्छ अब the source of secondary data collections are book, newspaper, radio etc। यता हेर्छ अब द्वितीय तथ्याङ्कका चाहिँ स्रोतहरूमा चाहिँ पुस्तक भयो, पत्र पत्रिका भयो, रेडियो आदि पर्दछन्। यता हेर्छ यता त्यसपछि but there are various problem in data collection for such as sources, तर तिनीहरूबाट चाहिँ तथ्याङ्क सङ्कलनमा चाहिँ अनेक समस्याहरू चाहिँ रहन्छन्। सो यता हेर्छ अब यता चाहिँ हेर्ने हो भने त्यसपछि in this regard point out any two problems while using the data from secondary sources. अब यस सन्दर्भमा चाहिँ द्वितीयक स्रोतबाट चाहिँ तथ्याङ्कहरू प्रयोग गर्दा आइपर्ने कुनै दुई समस्याहरू चाहिँ उल्याउनुहोस् तपाईँले चाहिँ यता दिएको छ। सो अब यसलाई चाहिँ हामी हेर्ने हो भने अब यहाँ हेर्छ अब यसलाई चाहिँ लेख्दाखेरि सो 10 नम्बरको so any two problems while using the data from secondary source are as follow भन्नाले द्वितीय चाहिँ डाटा चाहिँ तथ्याङ्क चाहिँ प्रयोग गर्दाखेरि अब कस्तो कस्तो खालको चाहिँ समस्याहरू चाहिँ आउँछ। सो त्यहाँ छ the data which are unpublished, अब जुन चाहिँ प्रकाशनै भएको छैन क्यानट बी कलेक्ट इजिली, अब जुन चाहिँ डाटा प्रकाशनै भएको छैन त्यस्तो डाटाहरू चाहिँ अब सङ्कलन गर्नलाई चाहिँ के हुन्छ त धेरै नै अप्ठ्यारो चाहिँ हुन्छ। त्यसपछि the required information may not be published during the period of investigation, अब जस्तो चाहिँ खोज गर्ने बेलामा अथवा रिसर्च गर्ने बेलामा त्यस्तो खालको जुन डाटा चाहिँ पब्लिसै भएको छैन त्यो चाहिँ हामीलाई पाउन चाहिँ धेरै नै अप्ठ्यारो चाहिँ हुन्छ, त्यति चाहिँ भन्न खोजेको छ। त्यसपछि अब म लाग्छु तपाईँहरूले चाहिँ अब अर्को प्रश्नतिर। सो अब अर्को प्रश्नलाई पनि हामी गर्छौँ। सो यो चाहिँ हाम्रो भयो, यहाँ छ यो भयो हाम्रो समूह क को चाहिँ लास्ट प्रश्न। सो त्यहाँ छ अब यदि प्रथम चतुर्थांश र द्वितीय चतुर्थांशहरूको चाहिँ फरक योगफलहरू क्रमशः तपाईँले चाहिँ 45 र 75 भए चतुर्थांश विचलक गुणाङ्क तपाईँले चाहिँ पत्ता लगाई अब व्याख्या गर्नुहोस् भन्दैछ। भन्नाले if the difference के भन्छ difference and sum of first quartile, त्यसपछि जसलाई हामी Q1ले चाहिँ जनाउन सक्छौँ, and third quartile third Q3 चाहिँ लेख्न सक्छौँ। त्यसपछि आर कति छ त 45 and 75 respectively. Then find the coefficient of quartile deviations and interpret it तपाईँले चाहिँ यता गर्न चाहिँ भन्दैछ। सो अब यसलाई चाहिँ हामी यसलाई सल्युसन चाहिँ गर्ने हो भने अब यस प्रकार चाहिँ हामी यसलाई सल्युसन चाहिँ गर्न सक्छौँ। सो यता हेर्नुहोस्, अब 11 नम्बरको प्रश्नलाई चाहिँ हेर्ने हो भने यता हेर्नुहोस्, अब लेख्दाखेरि अब सल्युसन हेर्दाखेरि यता हेर्नुहोस्, गिभेन तपाईँले चाहिँ लेख्नु होला। So difference of first quartile and third quartile लेख्ने हो भने Q3 and Q1 तपाईँले कति दिएको छ त? यहाँ 45 चाहिँ दिएको छ। त्यसपछि sum of first quartile and third quartile चाहिँ हेर्ने हो भने तपाईँले चाहिँ कति दिएको छ त? Q3 त्यसपछि प्लस Q1 चाहिँ तपाईँले कति दिएको छ त? 75 चाहिँ यता दिएको रहेछ। सो यता हेर्नुहोस्, त्यही भयो डिफरेन्स एन्ड सम। त्यसपछि यता हेर्नुहोस्, अब we know that, अब हामीले थाहा छ कोफिसियन्ट अफ क्वार्टाइल डेभिएसनलाई हामी लेख्दाखेरि अब Q3 minus Q1 त्यसपछि Q3 plus Q1। So अब यसको चाहिँ सम हेर्ने हो भने यता हेर्नुहोस्, Q3 र Q1 minus Q1 हेर्ने हो भने सम यता हेर्नुहोस् त, तपाईँले चाहिँ यता दिएको छ। अब डिफरेन्स चाहिँ दिएको छ हामीलाई 45। त्यसपछि यता हामीलाई हेर्ने हो भने अब sum of first quartile and third क्वार्टाइलको कुरा गर्ने हो भने यो हामीलाई दिएको छ 75। सो यसलाई चाहिँ हामी 45मा डिभाइड गऱ्यो हामी 75 दिएर, सो हामी कति पाउँछौँ त? 0.6 चाहिँ हामी पाउन सक्छौँ। सो यता लास्टमा निष्कर्ष लेख्ने हो भने यता हेर्नुहोस्, अब it means that on average the data point spread by 60% around the के भन्छ अराउन्ड it's mean value तपाईँले चाहिँ यता लेख्न सक्नुहुनेछ। सो यसरी चाहिँ हाम्रो भयो। सो अब मैले चाहिँ तपाईँले चाहिँ फर्स्ट पार्टमा चाहिँ मैले यसलाई चाहिँ अब यसरी चाहिँ मैले चाहिँ राखेँ। सो अब लङ भिडियो चाहिँ भइदिँदा धेरै जसो विद्यार्थी भाइ बहिनी चाहिँ अप्ठ्यारो चाहिँ हुन्छ। सो यो भयो हाम्रो फर्स्ट पार्ट र फर्स्ट पार्टमा मैले चाहिँ तपाईँले चाहिँ अब ग्रुप ए को बारेमा मैले चाहिँ डिटेल चाहिँ छलफल चाहिँ गरेँ। सो अब अर्को पार्टमा मैले चाहिँ ग्रुप बी, त्यसपछि तेस्रो पार्टमा मैले चाहिँ तपाईँहरूले चाहिँ अब ग्रुप सी चाहिँ लिएर आउनेछु। सो तपाईँहरूले चाहिँ अब यो च्यानलसँग चाहिँ कनेक्ट चाहिँ हुनुहोला र मनमा लागेका कुनै प्रश्न छ भने तपाईँले चाहिँ भिडियोको तल चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ र भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद। सो अब म तपाईँले चाहिँ अब अर्को पार्टमा मैले चाहिँ तपाईँहरूले चाहिँ अब ग्रुप जुन बी छ यो ग्रुप बीदेखि मैले चाहिँ तपाईँले चाहिँ स्टार्ट चाहिँ गर्नेछु। सो हवस् त, अब भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। ल, thank you.